तपाईँलाई राख्नु एउटा फाइल ल्याउनु भयो?
फाइल ल्याएको छ केदार सर।
ए केदारजी, फाइल ल्याउनु त एउटा। सही गराउनु।
के भन्नु के विषय?
होइन, यो चाहिँ निर्देशन दिने भनेर हाम्रो यो चाहिँ सुरुमा आउँदाखेरि यो निर्देशन दिने भन्ने हुन्छ क्या, सबै कम्पनीहरूलाई निर्देशन कसरी गर्ने भनेर।
के विषय भन्नाले के विषय?
पढ्नुहोस्। उपरोक्त सम्बन्धमा बिमा नियमावलीको दफा 29 बमोजिम इजाजत पत्रप्राप्त जीवन निर्जीवन बीमा तथा पुनर्बिमा कम्पनीहरूलाई ऐन, नियमावली, प्राधिकरणबाट समय समयमा जारी भएका निर्देशनहरू तथा जारी परिपत्रहरूको अधीनमा रही आफ्नो संस्थामा आज 1/3। सानिमा लाइफ इन्सुरेन्सको ब्यालेन्स सिटको स्वीकृति हो होइन। यो पछि।
मैले त मौन लाग्नु भएन कहिले।
सबै साथीहरूलाई धन्यवाद। सञ्चालक समितिका सदस्यज्यू, कार्यकारी निर्देशकज्यूहरू, उपनिर्देशक, सहायक निर्देशक र सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम नेपाल सरकारले जुन जिम्मेवारी मलाई दिएको छ, यो अभूतपूर्व जिम्मेवारीको रूपमा मैले यसलाई महसुस गरेको छु। यो जिम्मेवारी नेपाल सरकारले एक युवालाई दिएको जिम्मेवारी हो। यो जिम्मेवारीसँगै चुनौतीहरू पनि छन्। त्यो चुनौती सामना गर्न नसक्दा समग्र युवा पुस्ताप्रति सरकारले जनाएको भरोसा एक प्रकारले निराशामा परिणत हुने जोखिम छ। त्यही भएर बिमा ऐन, नियमावली, कार्यविधि, निर्देशिका, निर्देशन, त्यसै गरी मापदण्ड, कार्यविधि विभिन्न चिजहरू बनेका छन्। वर्षौँदेखि बिमा प्राधिकरण पहिला बिमा समितिको रूपमा पनि आफ्नो नियमनकारी भूमिका निर्वाह गर्दै आइरहेको छ। त्यसमा थप असल अभ्यासको निरन्तरता र अन्तर्राष्ट्रिय असल अभ्यासलाई आत्मसात गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी मेरो काँधमा छ। यहाँको टिमको ट्रस्ट र विश्वास सँगै सपोर्टलाई पनि लिएर सरकारले दिएको जिम्मेवारी, ऐन कानुनले तोकेका जिम्मेवारी पुरा गर्न मेरो सम्पूर्ण ध्यान केन्द्रित गर्नेछु। म धेरै कुरा आज भन्न चाहन्न, जम्मा यति भन्छु, 4 वर्षको कार्यकाल जुन मलाई नेपाल सरकारले दिएको छ, त्यो कार्यकालको अन्त्यसम्ममा बिमा क्षेत्रमा केही न केही देखिने गरी परिवर्तन हुनेछन् भन्ने म आश्वस्त पार्न चाहन्छु। के के हुनेछन् भन्ने होला, यो सँगै मैले जुन नेपाल सरकार समक्ष कार्ययोजना पेश गरेका थिएँ, जुन कार्ययोजनाको आधारमा मलाई सिफारिस समितिले सिफारिस गर्यो र नेपाल सरकारले नियुक्ति दियो, उक्त कार्ययोजना र बिमा प्राधिकरणभित्र विगतदेखि चलिरहेका अभ्यास र यहाँको वर्तमान अवस्था मिल्ने गरी हामी कार्यान्वयन योग्य योजना बनाएर डे वानदेखि नै अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। यसलाई यति नै भने धेरै धेरै धन्यवाद।
हाम्रो यहाँ अगाडि उपस्थित हुनुभएका श्री कमल प्रसाद रेग्मीज्यू।
आजको दिन एउटा युवा, हाम्रो नेतृत्वमा आउनुभएको युवा फेल हुनुको अर्थ समग्र युवाप्रति अहिले जुन राजनीतिक नेतृत्वले युवालाई जुन मौका कम दिइरहेको अवस्थामा यो युवा पनि उस्तै रहेछन् भन्ने मेसेज जाने जोखिम रहन्छ। त्यो जोखिमलाई न्यूनीकरण गर्नका लागि अब हामी 160 जना स्टाफको साथ सपोर्ट चाहिन्छ। युवालाई सफल पार्ने हो भने हामीले काँधमा काँध मिलाएर काम गर्नुपर्छ र आजको जुन रफ्तारमा हामीले काम गरेका छौँ यसलाई थोरै बढाउनु पनि जरुरी छ भन्ने मलाई लाग्छ। र बिमा समितिमा जुनसुकै नेतृत्व आउँदाखेरि पनि सुरुमा कौतूहल हुन्छ, कस्ता कर्मचारी होलान्, कस्ता साथीहरू होलान्, काम कसरी गर्ने होला, कहीँ अब जे पाए त्यही फाइलमा पो साइन गराउँछन् कि, विभिन्न खालका कुराहरू हुनसक्छ। स्वाभाविक पनि हो नयाँ क्षेत्रबाट आउँदाखेरि। हामी सरलाई के विश्वास दिलाउन चाहन्छौँ भने पूर्ण पेसागत इमान्दारिताका साथ पुरै प्रोफेसनल ढङ्गले काम गर्ने वातावरण हामी निर्माण गर्नेछौँ। यो क्षेत्रलाई, बिमा क्षेत्रलाई कुनै चिजको खाँचो थियो भने सुरुका दिनदेखि यो from the day of the inception आजको दिनसम्म एकदमै कुशल नेतृत्वको खाँचो थियो। हामीलाई विश्वास छ आज नेपाल सरकारले हाम्रो कुरा सुनेको छ र युवा नेतृत्व, अध्ययनशील नेतृत्वलाई हामी कहाँ पठाएको छ। हामीले सिङ्गो बिमा क्षेत्रले उहाँको नेतृत्वबाट पूर्ण रूपमा लाभ लिन सक्नुपर्छ र यो पनि सकेनौँ भने हामी सफल ठहरिँदैनौँ। त्यसैले हामी उहाँलाई पूर्ण एकबद्धताका साथ यो पूर्ण कार्यकालभरि, उहाँको कार्यकालभरि नेपाली बिमा क्षेत्रलाई एउटा अर्को उचाइमा लैजानका लागि एकसाथ प्रतिबद्ध भएर काम गर्नेछौँ। सम्पूर्ण कर्मचारी तन्त्रको तर्फबाट यो मेरो प्रतिबद्धता हो।
सर्वप्रथम त मैले पटक पटक भन्दै आइरहेको छु, मन्त्रालयमा पनि भने, तल पनि भने, म नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन जिम्मेवारी मलाई नेपाल सरकारले दिएको छ, अभूतपूर्व जिम्मेवारी सँगै कैयौँ चुनौतीहरू पनि छन्। नेपालमा वित्तीय क्षेत्रका तीनटा मुख्य नियामक निकाय छन्, नेपाल राष्ट्र ब्याङ्क, नेपाल बिमा प्राधिकरण र तितोपत्र बोर्ड। अब बिमा प्राधिकरणको हिसाबले हामीले कुरा गर्दाखेरि यसको अत्यन्त ठुलो दायरा छ। जुन रूपमा यसको दायरा छ त्यो रूपमा बिमा प्राधिकरणले नियमनकारी निकायको रूपमा पर्याप्त काम गर्न खोज्दा खोज्दै पनि केही कतै न कतै सामान्य ल्याप्सेसहरू देखिन्छ। बिमा प्राधिकरणलाई चुस्त दुरुस्त नियामक निकायको रूपमा थप सुदृढ गर्दै मैले अघि पनि भने, यसअघि कैयौँ असल अभ्यास भएका छन्। 2049 सालदेखि बिमा समिति हुँदै बिमा प्राधिकरणसम्म पुग्दा त्योभन्दा अघि 2025 साल बिमा ऐन 2025 अनुसारको बिमा समिति अर्थ मन्त्रालय अन्तर्गतको लामो इतिहासमा कैयौँ सकारात्मक असल अभ्यासहरू भएका छन्। त्यो प्रिसिडर्सले सुरु गरेका असल अभ्यासलाई निरन्तरता दिँदै हामीले थप सुदृढ असल अभ्यासको मोडल तय गर्दै आगामी दिनमा त्यसलाई निरन्तरता दिने वातावरण बनाउनु पर्ने छ। त्यसमा नेतृत्वको मूल भूमिका प्राथमिकता तय गर्नेमा हुन सक्दछ। त्यसबाहेक ती असल अभ्यास कस्ता हुने, ती असल अभ्यास किन अनुसरण गर्ने, ती असल अभ्यास अनुसरण गर्दा बिमकको हित र बिमितको हित संरक्षण कसरी हुन्छ। बिमकको वित्तीय अवस्था कमसल भयो भने बिमकको हित बिमितको हित संरक्षण हुन सक्दैन। बिमकको वित्तीय स्वास्थ्य बलियो बनाउने सँगै बिमितको हित संरक्षण गर्ने हाम्रो ऐनले दिएको मुख्य म्यान्डेट हो, जुन प्रस्तावनामा पनि उल्लेख छ। चारवटा विषयमा हाम्रो प्रस्तावनाले जोड दिन्छ। बिमा क्षेत्रलाई व्यवस्थित गर्ने, नियमित गर्ने, प्रतिस्पर्धी बनाउने, यसलाई विश्वसनीय बनाउने, जो हाम्रो मूल म्यान्डेट छ, प्रस्तावनामा रहेको मूल म्यान्डेट ऐनका अन्य दफाहरूले त्यसलाई थप व्याख्या गरेका छन्। लाइफ नन लाइफ फरक छ बिमाको चरित्र।
हामीले जीवन बिमा र निर्जीवन बिमालाई एउटै तरिकाले हेऱ्यौँ भने कतै न कतै समस्या हुनसक्छ। जीवन बिमाको चरित्र, जोखिमको कुरा गर्दा, वित्तीय स्रोतको कुरा गर्दा अझ बढी होला भल्नरेबिलिटीको हिसाबले। निर्जीवनमा पनि होला, अझ निर्जीवनको टाइम फ्रेमको कुरा गर्दा कम्पेरिटिभली कम होला स्प्यानको कुरा गर्दा। जीवन बिमाको केसमा हामीले कुरा गर्दा टाइम स्प्यान लामो होला। यी विविध पक्ष छन्। सल्भेन्सी पोजिसन मेन्टेन गराउनेमा हाम्रो आफ्नो आन्तरिक क्षमता सुदृढीकरणका विषय पनि होला। अन्तर्राष्ट्रिय असल अभ्यास, इन्सुरेन्स कोड प्रिन्सिपल्सहरू छन्, त्यसलाई कार्यान्वयन गर्नुपर्नेछ हामीले। इन्सुरेन्स कोड प्रिन्सिपललाई ऐनले पनि कैयौँ ठाउँमा इन्कर्पोरेट गरेको छ, कति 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 ठाउँमा नियमावलीले त्यसलाई इन्कर्पोरेट गरेको अवस्था छ। नयाँ नियमावली भर्खरै आएको छ, मैले पनि डिटेल पढ्न पाएको छैन त्यो। अब त्यो नयाँ नियमावलीका विषयमा पनि म सञ्चार माध्यममा देखिरहेको छु कैयौँ गुनासोहरू विविध पक्षका आइरहेका छन्, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने होला, हामीले नै गर्ने होला, त्यसलाई थप व्यवस्थित बनाउनु पर्ने होला। त्यसको अर्थ यो होइन कि हामीले हरेक ठाउँमा कारवाही मात्रै गर्ने, विधि बनाउने पनि त हाम्रै जिम्मेवारी होला, थिति बसाल्ने पनि त हाम्रै जिम्मेवारी होला। त्यही भएर त नियमनकारी निकायको रूपमा हाम्रो भूमिका तिनवटा हुनुपर्दछ। हाम्रो फेसिलिटेटरको भूमिका पनि, प्रमोटरको भूमिका पनि। फेसिलिटेटर प्रमोट गर्दा गर्दै पनि चुनौतीहरू यथास्थितिमा रहन्छन् भने हामीले रेगुलेसनको औजार प्रयोग गर्ने कानुनी अधिकार छ हामीसँग, जुन कानुनी अधिकार यथेष्ट प्रयोग भएको पाइँदैन भन्ने सुनिन्छ। आइदर हाम्रोमा विकृति नभएर त्यो कानुनी अधिकारको प्रयोग नभएको होला, अथवा हामीले प्रिभेन्टिभ मेजर्सहरू बलियो बनाउन नसकेका होला। कारवाही गर्नु मात्रै उपलब्धि हो भन्ने म मान्दिनँ। प्रिभेन्टिभ मेजर्सहरू महत्त्वपूर्ण हुन्छ। म 4 वर्षको लागि आएको छु। मलाई 3 महिना 2 महिनामा एकदमै ठुलो केही देखाउने भन्दा पनि 4 महिनामा ट्रान्सफर्मेसन, केही न केही रूपान्तरण तपाईँहरूकै साथ र सहयोगले, तपाईँहरूकै अनुभव र प्राथमिकता तय गर्ने त मेरो जिम्मेवारी होला। ऐनले कहाँसम्मको अधिकार दिएको छ भन्ने विषयमा म अत्यन्त जानकार छु। ती कानुनी सीमाका विषयमा तपाईँ अत्यन्त जानकार हुनुहुन्छ। ती कानुनी सीमा सचेत गराउनु पर्ने अवस्था आउँदैन भन्ने मैले अपेक्षा गरेको छु। तपाईँहरू आफै सक्षम, अत्यन्त काबिल हुनुहुन्छ त्यस विषयमा भन्ने मेरो विश्वास हो। अर्को मैले भन्नै पर्ने हुन्छ, सम्पूर्ण कर्मचारीहरूलाई अन्याय भएन भन्ने महसुस गराउने मेरो अर्को जिम्मेवारी हो। अवसरका हिसाबले होस् वा कुनै जिम्मेवारी दिने हिसाबले होस्, यो महसुस नगरिदिनु होला कि मैले पहिलो ट्रान्सफर के गरिरहेको छु, पहिलो पोस्टिङ के गरिरहेको छु, पहिलो ट्रेनिङ कसलाई गराइरहेको छु, अथवा के भइरहेछ निर्णय। किन 4 वर्ष कार्यकाल हो मेरो। 160 जना छौँ हामी यहाँ जम्मा जम्मी। यो त सबले सबलाई हामी केही दिनमा चिनि नै हाल्छौँ। त्यही भएर यो पहिलो मेरै आउनुपर्छ, पहिलो मैले नै हुनुपर्छ भन्ने सोचले जब हामी आन्तरिक साना साना समूह बनाउनतर्फ लाग्छौँ, त्यसले समग्र संस्थाको कार्य सम्पादनमा ठुलो असर गर्छ र त्यो कुरा सही हुने छैन। म प्रष्ट स्पष्ट शब्दमा भन्न चाहन्छु, हाम्रो कमन गोल हो बिमा ऐन कार्यान्वयन गर्ने। जो नेपाल सरकारले दिएको हामीलाई म्यान्डेट हो, तपाईँले त्यही म्यान्डेट पुरा गर्न लोकसेवा आयोग उत्तीर्ण गरेर यो संस्थामा आउनुभएको हो। त्यो म्यान्डेट पुरा गर्नमा मेरो तर्फबाट हुने सम्पूर्ण सहजीकरण गर्न म प्रतिबद्ध छु। हामी जब आफू स्पष्ट रूपमा नतिजामुखी भएर केही कुरा अचिभ गर्ने गरी अगाडि बढ्न कोसिस गर्छौँ भने हाम्रो केही न केही अचिभ हुन सक्छ, केही न केही हामीले प्राप्त गर्न सक्छौँ भन्ने मेरो विश्वास हो। 4 वर्षको मेरो कार्यकालमा यो नियमनकारी निकाय थप सशक्त, थप सबल, थप सक्षम बनेको अवस्थामा यो बिमा प्राधिकरणले मात्रै लाभ हुने होइन, यहाँका कर्मचारीलाई मात्र लाभ हुने होइन, समग्र राष्ट्रलाई नै लाभ हुने विषय छ।